सबैमा प्रणाम, नमस्ते। म सञ्जय छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले यो साँझको बेला हामी यसो टोखातिर घुम्न एकजना हाम्रो प्रकाश दाईले गर्नुभएको सब्जी खेती हेर्दै हेर्दै केही चाहिँ त्यहीँबाट सब्जीहरू लिएर आउँ भनेर निस्किन लागेको। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी अहिले प्रकाश दाईकामा चाहिँ जाने क्रममा यहाँ चाहिँ हात्तीगौडा जाने पुल आइपुग्यो। यहाँ हामी यहाँ छ छोरो, होइन यहाँ छ छोरो, अनि यहाँ सङ्गीता म्याडम। साँझको बेला यो हात्तीगौडाको यो पुल छेउमा यस्तो खालको छ परिवेश वरिपरि मासतिर। त्यो चाहिँ हाम्रो बुढानीलकण्ठको त्यो आसपासको क्षेत्र हो त्यो। यो वरिपरि यस्तो छ। यहाँ पनि पुरै घरहरू बनेर यो पुल हो हात्तीगौडाको जाने।
त्यही ढलान गरेर
हेलो सबैजनामा नमस्ते, प्रणाम। आज हामी बेलुका इभिनिङ वाकको लागि यसो निस्केका थियौँ। अहिले हामी यता बानियाटार पुल हुँदै हुँदै माथि टोखाभन्दा माथि, यता भुतखेलभन्दा माथि हामी यता यो हात्तीगौडा पुलको छेउमा आइपुगेका छौँ। यहाँ कच्ची बाटो पुल नकटिकन यता हामी कच्ची बाटोतिर छौँ। यहाँ हाम्रो एकजना अफिसको दाई हुनुहुन्छ, उहाँको जम्मा चाहिँ यसो सब्जीहरू, हरियो सागसब्जी, नयाँ फ्रेस सब्जीहरू छ अरे, त्यही लिनको लागि भए पनि हामी यसो निस्किने मौका पारेर हामी सबैजना निस्केका छौँ। दाई आइपुग्नु भएको छैन, दाईलाई हामी वेट गरिरहेछौँ। अब दाई आएपछि हामी दाईको पछि पछि गएर हजुरहरूलाई पनि थप भिडियो देखाउनेछौँ है त। हामी चाहिँ अब दाईले भनेको लोकेसन पछ्याउँदै पछ्याउँदै फलो गर्दै गर्दै हामी अगाडि बढिरहेछौँ। अब दाईको फार्म कहाँनिर छ, अब गएर हजुरहरूलाई त्यहाँ फार्ममा के के पाइँदो रहेछ हरियो सागसब्जी त्यो पनि देखाउनेछौँ। हामी अहिले जाँदैछौँ, बाटो अप्ठ्यारो अप्ठ्यारो कच्ची बाटो रहेछ र पनि हामी कन्टिन्यू गइरहेछौँ। दाइले भनेको बाटो फलो गर्दै गर्दै गइरहेछौँ। अब त्यहाँ पुगेपछि म हजुरहरूलाई सबै के के गर्छौँ हामी त्यहाँ देखाउँछु है। फाइनल्ली हामी दाइको घर आइपुगिसक्यौँ। अब
झन्डै उता लाग्यो नि त।
हामी त्यहाँ जान्छौँ। बाबु पनि छ, म पनि छौँ र सुमन सर पनि हुनुहुन्छ। अब
पाउरोटी त कस्तो मिठो खान्छ।
कति मिठो गुलियो गुलियो हुन्छ नि त।
छोराछोरी दुइटै अमेरिका पठाएर यहाँ दुईजना मात्रै है।
दुईजना मात्रै बा हुनुहुन्छ।
ए अँ, बा पनि आउनुभएको छ। नै परेको छैन। यहाँ हाम्रो प्रकाश दाईले गरेको टमाटर खेती। दाई
तलबाट छ त यहाँ तल।
के हो अनि तपाईँको त व्यापक रहेछ त नि दाई।
कोही बेला यस्तै छन्, अब अलि मऱ्यो होइन। अब
यो तल तल चाहिँ साग हो दाई?
सबै साग यो धनियाँ हालेको अनि लिएर
ए अँ, काँक्रा फलेको, ओहो है, व्यापक कलिला कलिला काँक्रा। दाइले यहाँ साग टिप्दै।
साग त झन्डै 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 बितेछ नि त है।
अँ लु, यो त ढिलो भइसक्न आँटेछ नि त। यहाँ दाइको झ्याप्प साग खेती, दाइ साग टिप्दै हुनुहुन्छ।
तर साग चाहिँ मङ्सिरको जत्तिकै मिठो छ, मिठो छ।
मिठो छ? ए
मैले सिरिप यहाँ होइन गाईको मलको लागि गाईको मुत हालिरहेछ मजाले।
हजुर हजुर,
अहिले त्यो अस्तिसम्म त्यो गाईको मुत अलिक कडा भएपछि यस्तरी पहेँलिँदो रहेछ क्या।
हो। यो सबै अर्ग्यानिक हो नि त, यसमा केही त्यस्तो उस्तो केही हालेको छैन।
छैन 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 छैन।
ए
अहिले एक यो गाउँको गाउँवाला सिमी, यो ओखलढुङ्गे ऊ त्यो खाले यो सिमी फेरि कम्ता मिठो छ।
ए अँ ओहो।
आलुमा हालेर झोल झोल हाल। मैले औषधि हाल्नै छोडेको।
अहिले यहाँ सिमी टिप्दैछु म चाहिँ। यसरी
कहाँ पो राख्नु।
सिमी फलेछ, त्यहाँ दाइ साग टिप्दै हुन्छ, म यहाँ सिमी। अहिले म यसरी चाहिँ यो टनेलभित्रै छिरेको छु। यसरी टमाटर टिप्दैछु। यहाँनिर यसरी फलेको छ, यसरी टिप्न पोर रातै भएर पाकेको छ है। यस्तो छ टनेलभित्रको अवस्था। ए यसरी टमाटर फलेको हो, कस्तो मजाले फलेको हैट। यो हाम्रो प्रकाश दाईको वासस्थान। यहाँ धेरै गाई फार्महरू छन्। यो हेर्नु, साँझको बेला गाउँको परिवेश, यो चराचुरुङ्गी बास बस्ने बेला कराङ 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 कराएका अगाडि यो सब्जी खेती एकदम अद्भुत।
यो हेर्नु, अब यो कति दिन पुग्छ। साग 50 रुपियाँको साग ल्याएको, 1.5 किलो छ, 1.5 किलो साग ल्याइयो। सिबी चाहिँ सकिएको रहेछ, सिबी चाहिँ एक चाक मात्रै ल्याइयो, सिबी चाहिँ थोरै भयो, र पनि हामी दुईजना त पुग्छ एकछिन।
च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।